नमस्कार। भूगोल पार्कको समकालीन संवादमा हामीले विभिन्न क्षेत्रका व्यक्तिहरू, त्यसै गरी समाजलाई उत्प्रेरणा जगाउने र समाजमा गरिरहनुभएका उहाँहरूका व्यवस्थित कार्यक्रमहरू, उहाँहरूले गरिरहेका कामहरूलाई देखाउने र समाजलाई नयाँ मार्गदर्शनमा पुर्याउने कार्यक्रम गरिरहेका छौँ। र आजको विशेष यो श्रृङ्खलामा हामीसँग हुनुहुन्छ ब्लू डायमन्ड सोसाइटी को भाइस प्रेसिडेन्ट, त्यसै गरी बोर्ड मेम्बर पनि हुनुहुन्छ। हामीसँग सिमरन शेरचनजी हुनुहुन्छ। उहाँले अर्को पनि संस्था यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरूको महासङ्घ छ, त्यसमा पनि उहाँले काम गरिरहनु भएको छ। यो क्षेत्रमा जो पनि व्यक्तिहरू हुनुहुन्छ, काम गरिरहनु भएको छ, एउटा समाजले नदेखेको र पुरस्कृत समाजले यसलाई नदेख्न चाहेको फिल्डमा बसेर उहाँहरूले एउटा समाजको दायित्व गरिरहनु भएको छ। उहाँ ट्रान्सजेन्डर महिला हुनुहुन्छ। स्वागत छ यहाँलाई, नमस्कार।
नमस्ते सर।
हाम्रो यो समकालीन संवादमा हजुर आइदिनु भयो, त्यसको लागि सर्वप्रथम धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
Thank you sir, बोलाइदिनु भयो, केही कुरा राख्ने मौका दिनुहुन्छ भन्ने आशा राखेको छु, यसको लागि धन्यवाद।
विशेष गरी तपाईँले जुन एउटा संस्थामा रहेर काम गरिरहनु भएको छ र तपाईँहरूको एउटा यो समाजले हेर्ने, हामी मानव त एउटै हौँ होइन, तर पनि तपाईँसँगको अहिलेको छोटो संवादमा तपाईँले भन्नुभएका कुराहरू हामीले अलिकति देखेका पनि छैनौँ क्या, अनि देखेकाहरूले पनि देख्न चाहेको अवस्था छैन।
हजुर हजुर।
जुन तपाईँले भोग्नुभयो अनि तपाईँले आफै पनि यो सेक्टरमा काम गरिरहनु भएको छ। यसै बिचमा तपाईँको बाल्यकालदेखि नै जाउँ, कस्तो थियो तपाईँको बाल्यकाल अनि कसरी तपाईँले यहाँ हुनुहुन्छ?
बाल्यकाल सबैको सुनौलो हुन्छ, गोल्डन मेमोरिज भनेर म बाल्यकालको कुरा गर्छु होइन। सो एउटा केही सर्टेन टाइमसम्मको मेरो जीवन एकदम खुसीमय थियो, जतिखेर हामीलाई चाहिँ मेरो यो तेरो यो भन्ने थाहा हुँदैन होइन, अथवा जबसम्म म यो भन्ने थाहा हुँदैन तबसम्म चाहिँ मेरो बाल्यकाल पनि अरू बालबालिका जस्तो अरू बच्चाको जस्तो राम्रै थियो, राम्रोसँग खाएको थियो, राम्रोसँग हुर्काइएको थियो मेरो बाआमाले होइन। र नेपाली समाजमा एउटा छोरा जन्मिँदाखेरि जुन चाहिँ घरमा खुसियाली जुन प्रायोरिटी दिएर हुर्काइन्छ बढाइन्छ, फेरि मैले यस्तो भन्दैमा बालिकाको कुरालाई मैले ओझेल पार्न खोजेको होइन, तर पहिलो सन्तान परिवारको छोराको रूपमा जन्मिन पाउँदाखेरि मेरो परिवारको खुसीको माहौल नै अर्को थियो र मलाई त्यही अनुरूपको चाहिँ शिक्षा दीक्षा दिएर हुर्काइएको थियो, त्यही अनुसारको चाहिँ आवश्यकताहरू पुरा गरेर हुर्काइएको थियो। र त्यो एउटा सर्टेन एजसम्म चाहिँ मलाई म छोरा हुँ भनेर हुर्काइएको थियो, बढाइरहेको थियो, किनकि मेरो दुईवटा खुट्टाको बिचमा यौनाङ्ग पुरुष जननेन्द्रिय अङ्ग लिएर जन्मेको हुनाले चाहिँ मलाई पुरुष अथवा बालक भनेर चिनियो होइन। सो बालकको रूपमा हुर्काउँदा चाहिँ मलाई राम्रोसँग हुर्काइएको थियो। र जब एउटा हुर्किँदै बढ्दै जाने क्रममा एउटा हामीमा एउटा युवा अवस्थामा प्रवेश गर्ने बेलामा, टिनेजमा प्रवेश गर्ने क्रममा हाम्रो एउटा शारीरिक मानसिक भावनात्मक विकास हुन्छ, एउटा झुकाव बढ्छ कुनै एउटा व्यक्तिको अर्को व्यक्तिसँग। त्यतिखेरबाट चाहिँ मलाई चाहिँ मेरो यौवन अवस्था भनौँ अलिकति कष्टमय, कष्टकर, दुःखदायीबाट सुरुवात हुन थाल्यो। पारिवारिक रूपमा चाहिँ मलाई कुनै पनि गाह्रो थिएन, मलाई छोरा भएर हुर्काइएको थियो होइन। त्यो किन भन्दाखेरि हाम्रो सोसाइटीमा आजसम्म पनि जन्मिँदाखेरि दुईवटा यौनाङ्ग भएको व्यक्ति मात्रै जन्मिन्छन्, समाजमा महिला र पुरुष मात्र हुन्छ भनेर सिकाइरहँदा पढाइरहँदाखेरि चाहिँ म फरक लैङ्गिक पहिचानमा हुर्किरहेको बेला चाहिँ त्यो कुराहरूको एन्सर नपाउँदाखेरि चाहिँ मेरो बाल्यकाल चाहिँ, बाल्यकाल नभनौँ यौवन अवस्था चाहिँ कष्टकर नै थियो होइन। सो बाल्यकाल सुनौलो थियो, तर यौवन अवस्थामा प्रवेश गरेपछि चाहिँ आजको मितिसम्म चाहिँ जिन्दगी सोचे जस्तो भइरहेको छैन होइन। सो मैले अघि हजुरले भनेअनुसार म छोरा भएर जन्मेको, मेरो घर पोखरा, अनि म 13 वर्षको उमेर मलाई याद भएअनुसार चाहिँ 13-14 वर्षको उमेरमा भएपछि चाहिँ ममा जुन एउटा विकास हुने क्रम जारी भयो। म शारीरिक रूपमा चाहिँ पुरुषको विशेषता लिएर हुर्किरहेको थिएँ, तर मेरो दिमागले चाहिँ महिला बनिरहेको थियो होइन। दिमागले महिला बनिरहेको छ, महिला मनले महिला बनिरहेको छ, तर शारीरिक ढाँचा पुरुषको हुँदाखेरि म आफैमा पनि हराइरहेको अथवा म आफैले आफूलाई प्रश्न गरिरहेको अवस्था थियो कि त्यो कसरी भन्दाखेरि समाजले तिमी केटा हो, तिमी पुरुष हो भनेर भनिरहन्छ, तर मेरो दिमागले चाहिँ म महिला हो, म महिला जस्तो हुन मन लाग्छ भनिरहँदाखेरि चाहिँ मेरो यो मनभित्रको अन्तर्द्वन्द्वले गर्दाखेरि चाहिँ मैले यो मेरो युवा अवस्था चाहिँ कहिले पनि इन्जोय गर्न पाएन कि होइन। किनकि म प्रश्न खोज्दा खोज्दा नै म मेरो टिनेज कतिखेर सक्यो थाहा नै भएन। सो मैले आफूले आफूलाई बुझ्नको लागि जीवनको 24 वर्ष कुर्नु पर्यो। तपाईँ आफै इमेजिनेसन गर्न सक्नुहुन्छ, हामी युवा अवस्था भनेको त हाम्रो टिनेज प्रवेश भनेको त हाम्रो एउटा प्रोडक्टिभ माइन्ड्स डेभलप हुने बेला हो नि त। त्यतिखेर नै मैले आफूले आफूलाई को भनेर युद्ध गर्दाखेरि चाहिँ मेरो त्यसको इफेक्ट आजसम्म देखिरहेको छ। सो बाल्यकाल ठिकै थियो, यौवन अवस्था त्यति खुसीमय र सम्झना लायक छैन र सम्झिन पनि चाहदिनँ।
त्यही त हजुरले भनिरहँदाखेरि यो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरू खासमा नेपालमा अब तपाईँहरू त्यही सेक्टरमा काम गर्नुभएको भएर समाजले यति छन् भन्ने पनि थाहा पाउँदैन र भएकालाई सम्मान गर्नुपर्छ भन्ने अवस्था पनि रहँदैन।
हजुर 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 हजुर।
नेपालमा कति जति हुनुहुन्छ?
अब हाम्रो आँकडामा 2001बाट यो अभियान सुरुवात भएको होइन, र आजको मितिसम्म आउँदाखेरि रफली डाटा तपाईँको 5 लाखभन्दा बढीले सेवा लिइसकेको आँकडामा देखाउँछ। र युनिभर्सल नेपालको कुरा गर्नु पर्दाखेरि होइन, यो भित्र फेरि म जस्तो ट्रान्सजेन्डर व्यक्ति मात्र होइन जो चाहिँ भिजिबल हुन्छ, देखिन्छ, तर अदृश्य भनेको समयौनिक व्यक्ति जसलाई चाहिँ हामी लेस्बियन, गे, बाइसेक्सुअल भन्छौँ, उहाँहरू सबै इन्क्लुड गरेर चाहिँ अब सेवा लिन आउने व्यक्तिहरूसम्म चाहिँ अहिलेसम्म 5 लाखभन्दा बढी छन् होइन।
5 लाख नेपालमा।
अनि युनिभर्सल मान्यता पनि के छ भन्दाखेरि, किनकि यो समुदाय भनेको कोही लैङ्गिकताको आधारमा, कोही यौनिकताको आधारमा, कोही यौन विशेषताको आधारमा फरक हुन्छ नि त। सो यसको एक्ज्याक्ट साइन्टिफिक रिसर्च त अहिलेसम्म कहीँ पनि भएको छैन होइन। तसर्थ एउटा युनिभर्सल मान्यता के छ भन्दाखेरि कुनै पनि राष्ट्रको चाहिँ कुल पपुलेसनको चाहिँ 3 देखि 5% चाहिँ यो समुदाय हुन्छन् भनेर चाहिँ विश्वास गरेको छ होइन। र अब डाटाको हिसाबमा कुरा गर्नु पर्दाखेरि अझसम्म नेपाल सरकारले यसको साइन्टिफिक रिसर्च अथवा आँकडा सङ्कलन नगरेको हुनाले चाहिँ हामीले अब नेपालको आधिकारिक डाटा यो भनेर भन्न सकिँदैन होइन। तर पनि पछिल्लो जनसङ्ख्याको आधारलाई हेर्ने हो भने चाहिँ 2928 चाहिँ तपाईँको जनसङ्ख्याले देखाएको छ, मात्र देखाइएको छ, जसमा पनि म जस्तो भिजिबल व्यक्तिहरू मात्रै पर्यो होला होइन।
2928 जना।
किनकि तपाईँ जस्तो जो आफूले आफूलाई समयौनिक अथवा गे लेस्बियन भन्छ उहाँहरूको त लैङ्गिकता त महिला कि पुरुष हुन्छ नि त होइन। सो आँकडा लिँदाखेरि कहीँ कतै कमजोरी भयो होला अथवा लिन सकिएन होला, त्यसर्थ चाहिँ 2928 चाहिँ हालको डाटा छ, त्यसलाई नै हामीले आधिकारिक मान्ने हो भने पनि न्यून छ, तर सर्भिससम्म लिन आएको।
तपाईँले अहिले भन्नुभएको हिसाबले त 5 लाखलाई चाहिँ सर्भिस दिइसक्यो भन्नुभयो होइन।
हजुर हजुर
अब यसमा अझै समाजले नबुझेको कुरा क्या तपाईँसँग पनि बुझ्न जिज्ञासा लागेको, जस्तो खुलेर तपाईँले चाहिँ म ट्रान्स वुमन हो भन्नुभयो होइन, कतिजनाले त्यो भन्न नसकेको अवस्था हुन्छ।
हजुर हजुर हजुर
तपाईँले अघि कष्टकर भन्नुभयो नि, त्यस्तो खालको जीवन त सबैले जिराखेका छन् र समाजले के बुझ्दैन भन्दाखेरि त्यो चाहिँ एउटा भावना मात्रै हो र उहाँहरूले चाहिँ सबै काम गर्न सक्नुहुन्छ भन्ने खालको वातावरण पनि बुझ्दैन। र यदि म यस्तो हो भन्दाखेरि कतिले त तपाईँकै सोसाइटीबाट पनि धेरै राम्रो काम गरेका उदाहरणहरू पनि छन् होइन, त्यहीँ हुनुभएका व्यक्तिहरू पनि।
हजुर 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 हजुर
र कतिले चाहिँ यसलाई चाहिँ अलिकति अब यो म चाहिँ यस्तो भएँ, समाजभन्दा अलिक फरक भएँ भनेर आत्मग्लानी, कति चाहिँ हाइड नै भएर उहाँहरू बित्नु पनि भयो होला कति होइन।
हजुर हजुर हजुर
अहिले पो तपाईँ 2001 देखि भन्नुभएछ, योभन्दा यो समस्या त हाम्रो चाहिँ मानव इतिहासको सुरुवातदेखि नै त थियो होला होइन र।
हजुर हजुर हजुर।
त्यो हुँदाखेरि जस्तो तपाईँहरूको समुदायमा तपाईँले जसरी भन्नुभयो कतिवटा कुराहरू चाहिँ जस्तो मान्छेको लैङ्गिकताको हिसाबमा तिमी छोरा तिमी छोरी भनिन्छ भने अहिले त्यो जुन बेसी त तपाईँले यो लैङ्गिक कुरा गर्नुभयो, छोरा या छोरी मात्रै नभएर उसको सोचाइलाई पनि तपाईँहरूले चाहिँ लैङ्गिक असमानता या चाहिँ हामी यो अवस्थामा छौँ भनेर सोच्ने हो कि कसरी चाहिँ उहाँले कतिजनाले चाहिँ म चाहिँ लैङ्गिक अल्पसङ्ख्यक हो या मेरो सोचाइ चाहिँ यस्तो छ, म चाहिँ यस्तो भएँ भन्ने पनि कतिलाई थाहा छैन होला कि?
हो, अब यो सबै केले बुझाउँछ भन्दाखेरि तपाईँ छोरा छोरी भनेर तपाईँलाई तपाईँ जन्मिने बित्तिकै थाहा हुन्छ
त्यो त हामीलाई समाजले दिएको एउटा प्रारूप न हो, त्यही थाहा भयो,
हो नि? एक्ज्याक्टली सर, हो। हामीलाई हिजोपल्ट के सिकाइयो आजसम्म भन्दाखेरि समाजमा छोरा र छोरी मात्रै जन्मिन्छ, सम्बन्ध भनेको महिला र पुरुषको बिचको मात्र सम्बन्ध हो भनेर सिकाइयो नि त होइन।
त्यही त छ क्या।
न्यारेसन पनि त्यही सिफ्ट, न्यारेसन पनि त्यही सेट गराइदियो, त्यही पढाइयो, त्यही हुर्काइयो, त्यो देखाइयो। त्यस कारणले चाहिँ हामीले चाहिँ महिला र पुरुषको सम्बन्ध महिला र पुरुषलाई मात्रै हामीले चाहिँ देख्यौँ, बुझ्ने प्रयास गऱ्यौँ र बुझाइयो होइन। तर समाजमा अघि हजुरले भने जस्तै मानव इतिहास सँगसँगै यो समुदायको व्यक्तिहरू पनि थियो होइन, थियो।
त्यो
तर बहुसङ्ख्यकको अगाडि यो अल्पसङ्ख्यक समुदाय चाहिँ तपाईँको ओझेलमा परेको होइन।
ओझेलमा पऱ्यो। हो
अब कति मान्छेले भन्छ कि यो समुदाय चाहिँ वेस्टर्न कल्चरको प्रभावले यस्तो भएको होला अथवा डलरको प्रभावले यस्तो भएको होला भन्छ नि होइन। तपाईँ हाम्रो हिन्दू मनुस्मृति हेर्नु हो भने पनि अथवा तपाईँ धेरै टाढा पनि जानु पर्दैन, तपाईँ बसन्तपुरका केही टुनालहरू, मन्दिर पुराना दरबारका टुनालहरूमा हेर्ने हो भने पनि यो पन भएको व्यक्तिहरूको आकृति देख्न सक्छौँ होइन। त्यो त मैले आज आएर बनाइदिएको होइन, 20 वर्ष अगाडि मेरो संस्थाले बनाइदिएको होइन।
होइन,
यो त इतिहास, धेरै पहिलाको इतिहासकार अथवा भनौँ त्यो बेलाको व्यक्तिले बनाइदिएको होइन हो नि त। यसबाट नै प्रमाणीकरण हुन्छ कि हाम्रो समुदाय आज मात्र एक्जिस्टिङ थिएन, हिजो पनि थियो होइन। एउटा तपाईँलाई हामी सबै अब आफ्नो बिलिभको कुरा हो होइन। अब म रामायणको एउटा कथाको पनि कुरा सुनाउन चाहन्छु, यो सुन्न पनि जरुरी छ होइन।
ओके।
महाभारतको केही कथनहरू पनि छन् जहाँ हामीले महाभारतमा चाहिँ तपाईँको यो पन भएको व्यक्तिको पनि हामीले आकृति पाउँछौँ। तपाईँको रामायणमा राजाराम 14 वर्ष वनवास जाँदाखेरि केही समूहहरू पनि पछि पछि लागेर गएका थिए होइन। र राजा रामले आफ्नो त्यो 14 वर्ष वनवास जानुभन्दा अगाडि जुन खोलाको किनारमा समूहलाई फिर्ता पठाउनु भयो र राजाराम 14 वर्ष वनवासपछि चाहिँ फर्केर आउँदा त्यो खोलाको किनारमा केही मान्छेहरू देख्नुभयो र प्रश्न राजा रामलाई चाहिँ कौतूहलताका साथ प्रश्न गर्दाखेरि त्यो समूहको नायकले, हे राजा, हजुरले नरलाई पनि सम्बोधन गर्नुभयो, नारीलाई पनि सम्बोधन गर्नुभयो, तर हामी जस्तो किन्नर किन्नरीले सम्बोधन गर्नु भएन, तसर्थ हजुरको सम्बोधनको प्रतीक्षामा चाहिँ हामी 14 वर्षदेखि यहाँ थियौँ भनेर त्यो भन्ने कथनहरू हामीले रामायणमा पनि पढ्न सक्छौँ, सुन्न सक्छौँ होइन। अब हाम्रो हिन्दू श्लोकहरूमा तृतीय प्रकृति भनेका अथवा किन्नर किन्नरी भनेका शब्दहरू देख्न सक्छौँ हो।
पहिलेदेखि राखेका छन्।
सो त्यो भगवान्को पालादेखि होइन, हामी मान्छौँ नि भगवान्को पालादेखिबाट त्यो पन भएको व्यक्तिहरू थियो भने हामी त हिजो आज मात्र उत्पत्ति भएको होइन होइन। सो हिजो पनि त्यो समूहको व्यक्तिहरूको पहिचान दिन सकेन, आज पनि आजको मितिसम्म नै पहिचान दिन नसक्दाखेरि चाहिँ समूह चाहिँ लुकिएको होइन कि लुकाउन बाध्य पारिएको समाजले हो होइन। सो अहिले चाहिँ अब हामी आफ्टर एकदम धेरै रिभोल्युसन पछि त हामी ह्युमन राइट्सको पर्सपेक्टिभबाट हेर्न थालेको छौँ, लैङ्गिक समानताको दृष्टिकोणले कुरा गर्न थालेको छौँ। महिला र पुरुष समान भनिरहँदाखेरि यो समूहको कुरा पनि एउटा समानताको नजरले ह्युमन राइट्सको पर्सपेक्टिभबाट अगाडि आउन थालेको भएर अहिले भिजिबल भएको हो। त्यस कारण चाहिँ मान्छेले चाहिँ अहिले मात्र देख्न सुरुवात गरेको, तर यो परापूर्वकालदेखि नै थियो भन्ने कुराहरू चाहिँ मैले गर्न चाहेँ।
एकदमै यो अघि पनि मैले भनेको जुन कुरा तपाईँले एकदम तार्किक सङ्गतले भन्नुभयो, खुसी लाग्यो।
हजुर
जस्तो तपाईँ 11 वर्षदेखि चाहिँ यो एउटा सोसाइटीमा म जस्तै मान्छेहरू चाहिँ छन्, मैले यस्तो समस्या भोगेँ, अरूलाई अलिक सहज होस् भनेर काम गरिरहनु भएको छ होइन।
हजुर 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 हजुर
त्यो सँगसँगै तपाईँले अर्को संस्थामा पनि काम गरिरहनु भएको रहेछ, क्लिन अफ नेपाल।
हजुर हजुर
त्यसबाट चाहिँ अब तपाईँको जुन यो संस्थामा मात्रै रहेर अब जस्तै अघि तपाईँले भन्नुभएको थियो जागिरको कुरा, नागरिकताको कुरा, राज्य तहबाट चाहिँ तपाईँहरू खुलेर अब म काम गर्छु भन्दा पनि पाइन सक्ने अवस्था छैन होइन।
हजुर हजुर।
त्यसै सन्दर्भमा रहेर जस्तो नागरिकताको कुरा त अहिले पछिल्लो समय अलिक सहज भएको छ कि के छ?
अब कति कुराहरू हामी प्रोग्रेसिभ हुँदै गइरहेको छौँ नेपाल सरकार होइन। नेपाल सरकारलाई हामीले धन्यवाद पनि दिनुपर्छ, किनकि म एज अ ट्रान्सजेन्डर महिला भएर नेपालमा जन्मिन पाउँदाखेरि, नेपाली समाजमा हुर्किन पाउँदाखेरि आफूले आफूलाई एकदम भाग्यमानी ठान्छु सर होइन। किन कुन चाहिँ लेन्सबाट भन्दाखेरि मेरो देशको कानुनले, मेरो देशको समाजले कहिले पनि म जस्तो व्यक्तिहरूलाई चाहिँ अपराधीकरण गरिएन होइन। जस्तो कि हाम्रो छिमेकी मुलुक भारतमा पनि केही समय पहिलासम्म चाहिँ यस्तोपन भएको व्यक्तिहरूलाई चाहिँ अपराधीकरणको लेन्सबाट हेरिन्थ्यो होइन। अझै पनि थुप्रै मुस्लिम राज्यहरूमा चाहिँ तपाईँको यसलाई चाहिँ अपराधीकरण गरेर चाहिँ सजाय दिने, मृत्युदण्ड दिने चलन अझै पनि एक्जिस्ट छ। तर यो कुरामा चाहिँ नेपाल कहिले पनि हामीलाई हाम्रो लागि अपराधीकरण हामीलाई गराइएन होइन। यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ हाम्रो right to expression, right to फ्रिडममा चाहिँ हामीलाई कहिले पनि बन्देज लगाइएन होइन। त्यस कारण चाहिँ हामी आफूले आफूलाई एकदम भाग्यमानी ठान्छौँ। यद्यपि केही कुराहरू कार्यान्वयन पक्षहरू फितलो हुँदाखेरि चाहिँ समाजमा अझै पनि हामीले चुनौती भोगिरहेका छौँ, जुन चाहिँ बुझाइको कमीले अथवा ज्ञान नहुँदाखेरि अथवा यो समूहलाई हेर्ने दृष्टिकोण अझै पनि परिवर्तन नहुँदा अथवा पूर्वाग्रही सोचले गर्दाखेरि त्यो च्यालेन्जहरू निम्ताइएको होइन। तर हामी सबैको एउटा सेयर रेस्पोन्सिबिलिटी हो। हामी सबै एउटा समाजमा बस्ने भइसकेपछि यसलाई चाहिँ हामी सबै मिलेर, तपाईँ म होइन, अथवा हाम्रो समुदाय सरकारहरू सबै मिलेर चाहिँ मिटिगेसन गर्दै लैजानुपर्छ होइन भन्ने कुराहरू एउटा भयो भने चाहिँ नागरिकता लिनको लागि अथवा अन्य त्यससँग जोडिएको अधिकारहरू चाहिँ अझै पनि हामीले चाहिँ सहज रूपमा पाउन सकिरहेको अवस्था छैन होइन। जस्तो कि हाम्रो संविधानको धारा 12 ले चाहिँ पहिचानको नागरिकताको कुरा गर्छ, जहाँ चाहिँ मेरो लैङ्गिक पहिचानको नागरिकता चाहिँ मैले लिन पाउनुपर्छ भनेर स्पष्ट उल्लेख गरेको चाहिँ लेखिएको छ। तर कार्यान्वयन पछि फितलो हुँदाखेरि अझै पनि मैले अथवा म जस्ता थुप्रै सिमरनहरूले चाहिँ आफ्नो पहिचान अर्को नागरिकता चाहिँ सजिलै लिन सकिरहेको छैन होइन। जस्तो कि मेरै कुरा गर्नुपर्दा अझै पनि मेरो हातमा पुरुषको नामको पुरुषकै लिङ्गको महलमा भएर मेरो नागरिकता छ, नाम नवीन शेरचन नै छ, लिङ्गको महलमा पुरुष छ होइन। यसले गर्दाखेरि चाहिँ मेरो यो हालको प्रेजेन्टेसन र त्यो नागरिकता नमिल्दाखेरि चाहिँ केही ठाउँमा चाहिँ असहज महसुस भइरहेको छ होइन। यो चाहिँ भयो मैले नागरिकता लिने सवालमा भयो होइन। तर अझै कतिपय साथीहरूले चाहिँ अन्यको नाममा नागरिकता लिइरहेको छ होइन, तर त्यो पनि हाम्रो लागि चाहिँ अन्यको नाममा होइन, त्यो पनि हाम्रो लागि कतिपय अवस्थामा पाच्य छैन होइन।
अन्यको नाममा।
कतिले चाहिँ त्यो शब्दमा नै अब त्यसमा पनि डिस्कसन हुन जरुरी छ होइन। अनि कतिपय साथीहरूले चाहिँ त्यो नेपाल सरकारले अन्यको नाममा नागरिकता दिन सुरुवात गर्यो, which is very right होइन। तर त्यो नागरिकता सँगसँगै जोडिएका अरू अधिकारहरू चाहिँ दिन चुकिरहेको छ कि नागरिकता सँगसँगै तपाईँको रोजगारको कोटाको हुनसक्ला, आरक्षणको व्यवस्था हुनसक्ला होइन, अन्य थुप्रै सेवा सुविधाको कुरा हुनसक्छ। त्यो चाहिँ त्यो दिन चाहिँ चुकिरहेको अवस्थामा चाहिँ समुदायको साथीहरूलाई चाहिँ नागरिकता लिन पनि उत्प्रेरित गर्न सकिरहेको अवस्था छैन। र अर्को चाहिँ पहिचानको नागरिकता पाउन झन्झटिलो हुने भएको हुनाले पनि साथीहरू चाहिँ त्यहाँसम्म चाहिँ अग्रसर नभएको एउटा तितो सत्य पनि हाम्रो सामु छ। यसमा चाहिँ अब सरकारले कसरी हुन्छ फेसिलिटेट गर्न एकदम जरुरी छ।
त्यही त। अब त्यसै गरी तपाईँको जुन अघि रोजगारीको कुरा आयो नि, यो सेक्टर जुन तपाईँहरूसँग हुनुहुन्छ, धेरैजना चाहिँ मैले पनि 2900 डेटा भन्नुभयो, 5 लाखले सर्भिस लिनुभयो भनिसके पछाडि लगभग अराउन्ड अझै कति लुकेका 8-10 लाख मान्छे नेपालमा छन् होला होइन।
हजुर हजुर ओ हजुर हजुर
उहाँहरूले चाहिँ कसरी अब आफ्नो जीवनयापनको कुरामा प्रत्यक्ष आउँदाखेरि तपाईँले कति समस्या भोग्नु भएको छ या भोग्नु भएको छैन होइन, अनि अरूले चाहिँ कसरी आफ्नो जिन्दगीलाई चलाइरहनु भएको छ होला, के खालको अवस्था छ, यसले गर्दा अलिकति कहिलेकाहीँ समाजमा तपाईँहरूको जुन अब यो समुदायको विषयमा महिला पुरुष र समाजले हेर्ने दृष्टिकोणमा जुन लैङ्गिक असमानता भएकाहरूलाई चाहिँ छुट्टै तरिकाले पनि हेर्ने अवस्था छ, यसमा चाहिँ के गरिरहनु भएको छ हजुरले, कसरी गर्नुहुन्छ उहाँहरूले?
हजुर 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 हजुर। Thank you sir, एकदम राम्रो प्रश्न सोध्नुभयो र यो प्रश्न समाजका हरेक सभ्य व्यक्तिहरूले चाहिँ बुझ्नुपर्ने प्रश्न र सँगसँगै उहाँहरूले उत्तर दिनुपर्ने प्रश्न हो होइन। डाटाले 2928 देखाएको छ, तर यो समूहसँग सरोकार राख्ने संस्थाहरूले मात्रै यो समुदायलाई चाहिँ रोजगार दिने वातावरण सिर्जना गराइएको छ होइन।
भनेको तपाईँहरूले चाहिँ रोजगार दिनुहुन्छ, तर जस्तै म पनि एउटा संस्था सञ्चालन गरेर बसिरहेको छु, मसँग त्यो अवस्थाको मान्छेहरू आएर काम गर्न सक्ने कतिवटा अवस्थामा हुँदैन क्या, आउनु भएको छैन क्या।
यो हजुर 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 हजुर।
मैले त्यही भएर यत्रो चाहिँ समुदाय छ, कसरी गरिरहनु भएको छ?
म हजुरहरूलाई त्यसकै प्रश्नको जवाब दिन कोसिस गरिरहेको छु। यो समूहसँग सरोकार राख्ने संस्थाहरूले मात्रै रोजगार दिइरहेको अवस्था छ होइन। र यो संस्थाहरू पनि कुनै न कुनै दातृ निकायबाट सहयोग प्राप्त संस्थाहरू हो होइन। र यसको पनि आफ्नै लिमिटेसन र कोटाहरू हुन्छ, जति सिट छ त्यतिजनालाई मात्रै त रोजगार दिन सकिन्छ नि त होइन सर। तर त्योभन्दा बियोन्डलाई त दिन सकिँदैन, तर त्योभन्दा बियोन्डलाई त हामीले सेवा दिने हो। सेवाले मात्रै तपाईँको घर गृहस्थी दैनिक जीवन चल्दैन, उसले त न्यूनतम आवश्यकताहरू मात्रै परिपूर्ति गर्न सक्छ सेवाले होइन। सो कतिपय साथीहरू अझै पनि त्यो बाध्यकारी अवस्थामा त्यो नचाहेको जीवन नचाहेको पेसा अपनाउनु परिरहेको अवस्था छ होइन। सुरुवाती अवस्थामा मलाई पनि त्यस्तै समस्या नभएको होइन होइन। मेरो यात्रा पनि त्यति सहज सरल छैन सर होइन। जतिखेर म आफ्नो लैङ्गिकता यौनिकता थाहा पाएँ, त्यसपछि मलाई समाज घरमा बस्न अलिकति गाह्रो भयो। परिवारले गाह्रो नबनाउँदा नबनाउँदा पनि कहिलेकाहीँ समाजले र वरिपरिको वातावरणले चाहिँ कठिन बनाउँदो रहेछ है सर। किनकि म यस्तो भएर जन्मिनु मेरो परिवारको दोष पनि होइन, मेरो आफ्नै दोष पनि होइन, तर म यस्तो भएर म यो लैङ्गिक पहिचान अथवा फरक पहिचानमा जन्मिँदाखेरि चाहिँ मान्छेले हेर्ने दृष्टिकोण, आफन्तले मलाई, समाजले त मलाई दोष दिन्छ दिन्छ, सँगसँगै मेरो परिवारलाई पनि दोष दिँदो रहेछ कि।
हो।
यसले गर्दाखेरि पनि कतिपय अवस्थामा परिवारले आफ्नो सन्तानलाई एक्सेप्ट गर्न नसक्ने केसेसहरू पनि हुँदो रहेछ। र कति अवस्थामा चाहिँ म यस्तो भइसकेपछि मेरो कारणले मेरो परिवार, मेरो भाइ बहिनीको जीवनमा नकारात्मक प्रभाव नपरोस् भनेर साथीहरू घर छोडेर निस्कनुपर्ने बाध्यता पनि हुन्छ। मेरो पनि त्यस्तै केस थियो होइन। जतिखेर मलाई म आफू फरक छु भन्ने थाहा पाइसकेपछि मैले घर छोडेर आउनुपर्ने बाध्यता भयो र साथमा केही पैसा हुँदाखेरि जिन्दगी सरल तरिकाले तपाईँको जिउन सकिन्थ्यो, तर साथमा पैसा नहुँदाखेरि, रोजगार नपाउँदाखेरि अनि बाध्य भएर त्यस्तो जोखिमपूर्ण विवाह कार्यमा पनि संलग्न हुनुपर्दो रहेछ कि, जुन मैले पनि भोगेँ र म जस्तो थुप्रै साथीहरूले अझै पनि भोगिरहेको छ। तर हामीलाई अझै पनि सोसाइटीले त्यो ढोका खुल्ला गरिदिएको छैन कि रोजगारको लागि, एक्सेप्टेन्सको लागि होइन। अनि हामीलाई जहिले पनि प्रश्न गर्छ कि तिमीले गर्दाखेरि सोसाइटी बिग्रियो, तिम्रो सोसाइटीले गर्दाखेरि सोसाइटी बिग्रियो, किन तिम्रो समुदायको साथीहरू चाहिँ ठमेल एरियामा राति उभिन्छ, किन रत्नबागको वरिपरि उभिन्छ, किन बसपार्क एरिया उभिन्छ, तिमीहरूले उच्छृङ्खल मचायो भन्ने प्रश्नहरू जहिले पनि सभ्य समाजको व्यक्तिहरूले हामीलाई प्रश्न गर्छ। तर त्यो प्रश्न सँगसँगै कहिले पनि उहाँहरूले चाहिँ किन उभियौ तिमी, तिमीले खाना खाए कि खाएन होइन, तिम्रो घरमा को छ, तिमीले काम गर्छौ कि गर्दैन प्रश्न सिम्पाथी कहिले पनि सोध्दैन, जहिले पनि हामीलाई मात्रै ब्लेम लगाउँछ कि। किनकि रोजगार दिने भनेको, आरक्षण दिने भनेको, सेवा दिने भनेको त त्यो सबै समाजको व्यक्तिहरू हो नि त होइन। उहाँहरूले ढोका बन्द गरिदिनुहुन्छ र ढोका बन्द गरिसकेपछि हामी फर्केर त्यो ठाउँमा पुग्दाखेरि उल्टो हामीलाई प्रश्न गर्ने समाज छ कि। सो हामी सभ्य समाज निर्माण गरेर गर्छु भनेर हिँडिराख्दाखेरि सभ्य समाजको सभ्य र भद्र बेला व्यक्तित्वहरूले चाहिँ यो समूहको कुरा सुन्न नसक्नु, बुझ्न नसक्नु नै विडम्बना हो होइन। र मान्छेले चाहिँ हामीलाई प्रश्न गर्न एकदम सजिलो छ, खुकुरीको चोट अचानकलाई मात्रै थाहा हुन्छ सर होइन। कति दुःखदायी पीडा छ। मान्छेहरूले चाहिँ हामीलाई चाहिँ रङ्गिन देख्छ, खुल्ला बाटोमा चाहिँ हाँसेको डुलेको देख्छ, तर हरेक रात रोएर बितेको चाहिँ कसैले पनि देख्दैन। कति रात त हामी भोकै पनि बस्नुपर्ने अवस्था हुन्छ। यो चाहिँ कहिले पनि सोसाइटीको व्यक्तिहरूले चाहिँ बुझ्न सकिरहेको अवस्था छैन होइन। विडम्बना अहिले अब कतिपय साथीहरू संस्थासँग आबद्ध भएर काम गरिरहेको अवस्था थियो, तर दुर्भाग्यवश अहिले ग्लोबल सिनारियो चेन्ज भएले गर्दाखेरि कति प्रोजेक्टहरू, परियोजनाहरू तपाईँको कोल्याप्स भयो, त्यसबाट कतिजनाको रोजगार टुट्यो नि त। फेरि ब्याक टु त्यही लाइफमा फर्कनुपर्ने अवस्था पनि सिर्जना भएको छ कि। अनि यो बेलामा चाहिँ नागरिक समाजले, सरकारले, सोसाइटीले कहिले पनि सोध्दैन कि तिमीहरूलाई कस्तो छ, कस्तो भइरहेको छ, कहिले सोध्दैन। बस त्यहाँ गएर उभिँदाखेरि चाहिँ प्रश्न चाहिँ धेरै उठाउँछ, तर त्योसँग त्यहाँ उभिँदाखेरिको जटिलता, हरेक दिन मृत्युलाई अगाडि राखेर उभिएको जिन्दगी चाहिँ कहिले पनि देख्दैन कि। अस्ति भर्खरै 3 दिन अगाडि मात्रै हाम्रो जो साथी यो पेसा गर्नुहुन्थ्यो, उसको आफ्नै जीवनसाथी जो केटासँग ऊ प्रेममा बसेको थियो, उसले केटाले उसलाई कुटेर मारेको केसेसको कुराहरू समाजको व्यक्तिहरूले कहिले पनि उठाएन होइन। 15 दिन अगाडि पोखरामा एकजना हाम्रै समुदायको साथीलाई चाहिँ रात्रिकालीन अवस्था नभनौँ, ऊ राति हस्पिटलबाट काम गरेर घर फर्किँदाखेरि केटाले कुटेर मारेको छ, होइन। त्यो बेलामा समाजको मान्छेहरूले त कहिले पनि प्रश्न के अरे कहिले पनि अभियान चलाएन। समाजको के तपाईँको यो ह्युमन राइट्समा काम गर्ने जसले चाहिँ लैङ्गिक समानतामा विश्वास राख्ने व्यक्तित्वहरूले होइन। सो हाम्रो कथाहरू हामी सँगसँगै छौँ भनेर भन्छौँ मान्छेहरूले, तर अझै पनि हामीलाई चाहिँ पछाडि पारिरहेको अवस्था छ।
जस्तै अघि तपाईँले भने जस्तै समाजले के गर्छ भन्दा हामीले पनि सरस्वती देख्दाखेरि अब अहिले त खासमा नेपालकै नेपालीहरूले त त्यति गरेको देखिँदैन, तर चाहिँ एउटा पसल पसलमा गएर जुन तपाईँले भन्नुभयो कतिले मागेर पनि चाहिँ आफ्नो गुजारा गरिराख्नु भएको छ, आफ्नो श्रम बेच्ने ठाउँ नपाएर कतिजना तपाईँले भने जस्तो गलत कामहरू पनि गरिरहनु भएको छ।
हजुर, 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 हजुर,
यही सोसाइटीका मान्छेहरू चाहिँ कतिजना चाहिँ अघि भर्खर हामीले कुरा गरे अनुसार बाहिरतिर या चाहिँ जुन ड्रग एब्युजको कुराहरू, यो जुन अरू चाहिँ समाजमा भइरहेका जुन कुराहरू गतिविधिहरू छन् त्योभन्दा विपरीतको कामहरू पनि गर्न उहाँहरू बाध्य भइरहेको अवस्था छ।
हजुर, हजुर, हजुर,
त्यसै सन्दर्भमा फेरि तपाईँले के भन्नुभयो भन्दाखेरि नेपालले चाहिँ अपराधीकरण चाहिँ गरेको छैन, एक हिसाबले हामीलाई ल बाँच्छ चाहिँ भनेको छ, तर एक हिसाबले दिनकै फेरि घाँटी निचोरिराखेको पनि छ भन्नुभयो होइन।
हजुर, हजुर,
यसैबिचमा संस्थाहरूले पनि काम गरिराखेका छन्, हामीले पनि काम गरिरहेको छौँ भन्नुभयो।
हजुर,
मलाई लागेको जस्तो तपाईँहरूको यो समुदायसँग रिलेटेड रहेर अझै 2900 डेटा जो आएको छ, जो तपाईँ जत्तिकै खुलेर म चाहिँ यो हो, म मेरो पहिचान यो छ भन्न सक्ने मान्छेहरू मात्रै हुन् होइन।
हजुर। 2928को डाटामा मेरो डाटा परेन नि सर, परेन।
ए तपाईँको चाहिँ परेन फेरि?
कसरी भन्दाखेरि मलाई हजुरले देख्दाखेरि पनि यो रूपमा देख्नुभयो नि त।
ए
मेरो पहिचानको नागरिकता त पुरुषकै छ नि त।
पुरुषको छ, ओके।
मेरो भोटर लिस्टदेखि लिएर राष्ट्रिय परिचय पत्र, नागरिकता सबै कुरा पुरुषमा काउन्ट भयो नि त। सो म आफै त्यो पुरुषको लाइनभित्र हराइयो नि त। सो यसबाट पनि अनुमान लगाउन सकिन्छ कि हाम्रो डाटा किन कमाइन्छ, किन कमाउन बाध्य पारिन्छ अथवा परिन्छ भन्ने कुरा त तपाईँले ज्वलन्त मलाई हेरेर अनुमान गर्न सक्नुहुन्छ नि सर।
तपाईँहरूको प्राइड मन्थ यो महिना जुनमा विश्वभरि नै मनाउने गरिन्छ हर्षोल्लासको साथ, तपाईँहरूले चाहिँ कसरी गर्नु भएको छ?
हजुर, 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 हजुर। प्राइड मन्थ मेरो लागि 365 दिन नै हुनुपर्छ।
हरेक दिन हामीले आफ्नो जो जस्तो होस्, तपाईँले पुरुष भएर गौरव गर्नुपर्छ, मैले म ट्रान्स महिला अथवा कसै महिलाले कोही यसरी आफ्नो जे जे पहिचान छ त्यसमा चाहिँ हामीले गर्वको साथ आफ्नो पहिचानलाई चाहिँ गर्वको साथ आत्मसात गर्न पाउनुपर्छ र त्यो वातावरण समाजले सिर्जना गरिदिनुपर्छ भन्ने मान्यता म बोकेर हिँडेको मान्छे होइन सर। सो मेरो लागि 365 दिन नै गौरवको महिना हो, तर जुन महिनालाई चाहिँ हामीले विशेष महिनाको रूपमा लिन्छौँ यसको आफ्नै इतिहास छ होइन। 1969 जुन 28मा जुन तपाईँको स्टोनवालमा घटिएको घटना होइन, जहाँ चाहिँ तपाईँको सरकारी पक्ष र यो समुदायको भिडन्तपछि उसले पाएको न्यायको एउटा इतिहासलाई सम्झना गर्नको लागि विश्वभर यो दिवस मनाइँदै आइरहेको छ। नेपालमा पनि हामीले धेरै पहिलादेखि यो दिवसहरू मनाउँदै आइरहेको छौँ र कतिपय अवस्थामा दिवसहरू भिजिबल एकदम मासिक रूपमा गरिन्थ्यो भने अहिले फन्डिङ क्राइसिसले गर्दाखेरि पनि हामीले यसलाई अझ बृहत रूपमा गर्न सकिरहेको छैन। तर सँगसँगै यो समूहको अवस्था परिवर्तन गर्नको लागि प्राइड मन्थ सेलिब्रेसन गर्नको लागि चाहिँ हामीले चाहिँ आफ्नो लेभलबाट सरकारवालाहरूको सचेतना अभिवृद्धि गर्ने, समुदायको साथीहरूलाई आफ्नो इस्युजमा बोल्नको लागि भोकल बनाउने र आज म तपाईँको यो स्टुडियोमा आएर इन्टरभ्यू दिइरहेको छु, यो पनि मेरो लागि एउटा प्राइड मन्थको एउटा एक्टिभिजम नै हो जस्तो मलाई लाग्छ। र तपाईँहरूले जुन मेरो इन्टरभ्यू लिइराख्नु भएको छ यो पनि प्राइड मन्थको सेरोफेर हो।
एक्टिभिटी चाहिँ
सो यो सेयर रेस्पोन्सिबिलिटीमा हामीले प्राइड मन्थ मनाइरहेको छौँ भन्न चाहन्छु।
एकदम। जस्तै तपाईँले अघि भन्नुभयो कति महिलाहरू विवाहित हुन्छन्, उसको चाहना चाहिँ पुरुषको जस्तो हुन्छ, उसले एउटा कष्टकर जीवन बिताइरहेको हुन्छ।
हजुर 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 हजुर
कति पुरुषहरू महिलाको चाहिँ चाहना भइरहेको हुन्छ। अब उहाँहरूले त्यो जिन्दगी त कटाइरहनु भएको हुन्छ, उहाँहरूको मनसाय एउटा हुन्छ, उहाँको शारीरिक बनावट अर्को हुन्छ होइन। अब त्योबाट उहाँहरूको चाहिँ पुस्ता हस्तान्तरण बच्चा बच्ची हुने सम्भावना त चाहिँ हुँदैन नै होला, उहाँहरू चाहिँ रहनुहुन्न होइन।
हजुर
त्यसले गर्दाखेरि पनि समाजमा अझै उहाँको मानसिक कुरा त छँदैछ, अब समाजले हेर्ने अर्को दृष्टिकोण पनि जोडिन्छ होला, त्यस्ता घटना पनि त आएको होला नि तपाईँकोमा, छैन?
हो, यहीँनिर प्रब्लम छ क्या सर, यहीँनिर प्रब्लम छ। तपाईँ माया विवाह किन गर्नुहुन्छ?
माया पाउनको लागि होला होइन तपाईँको?
हो, तपाईँको घर गृहस्थी किन चल्छ? माया सम्मानले त चल्छ नि होइन?
एकदम
एक्ज्याक्टली हो। हामीबाट सन्तान सोसाइटीको म्यारेज नै यहाँनिर गलत छ कि विवाह भन्ने बित्तिकै वंशमा ल्याएर जोड दिन्छ होइन।
एकदम
तपाईँको वंश अगाडि बढ्यो भने त्यो विवाहलाई मान्ने होइन। यदि वंश अगाडि कुनै कुनै महिला र पुरुषको सम्बन्धबाट पनि वंश अगाडि बढ्दैन नि त।
बढ्दैन,
सो उहाँहरूको विवाहलाई चाहिँ विवाह नमान्ने त है।
त्यही त भने
एक्ज्याक्टली हो। यदि उहाँहरूको विवाह सम्बन्धलाई पनि हामीले विवाह मान्ने हो भने विवाह भनेको जहाँनिर आपसी समझदारी हुन्छ, माया हुन्छ, रेस्पेक्ट हुन्छ, सम्मान हुन्छ, तपाईँको म्युचुअल अन्डरस्ट्यान्डिङ हुन्छ, केयरिङ सेयरिङ हुन्छ, त्यो सम्बन्ध नै दिगोपन हुन्छ नि त होइन। बलजबरी तपाईँले माया नगरेको मान्छेसँग, तपाईँले बुझ्दै नबुझेको मान्छेसँग विवाह गर्दै तपाईँको विवाह घर गृहस्थी अगाडि चल्छ त?
चल्दैन नि।
एउटा
अहिलेको अवस्थामा त झन् चाहिँ बुझेको छैन, 2-4 महिना पछाडि चाहिँ डिभोर्स हुन्छ नि होइन,
एक्ज्याक्टली हो। हाम्रो डिमान्ड पनि जहिले पनि भनेको चाहिँ माया, एउटा व्यक्तिले अर्को कुनै आफू जस्तै व्यक्तिसँग माया गर्छ भने उसको मायालाई चाहिँ सदर गरिदिनुपर्छ, उसको मायालाई चाहिँ पहिचान दिनुपर्छ भनेर चाहिँ हामी अगाडि बढिरहेको छौँ। त्यसकारण चाहिँ हाम्रो चाहिँ सोसाइटीको थट्स न्यारेसन नै तपाईँको विवाह भन्ने बित्तिकै वंश अगाडि बढाउनुपर्छ भनेर गर्दाखेरि चाहिँ हाम्रो सम्बन्ध हो।
बच्चा पाउनुपर्छ, नत्र भने चाहिँ उनीहरू अनसक्सेस कपाल भयो भन्ने त आइ नै हाल्छ।
एक्ज्याक्टली। तर अहिले हो, तर अहिलेको टेक्नोलोजीले त त्यो कुराहरूलाई पनि सम्भव पारिदिएको छ नि त होइन।
अहिले पछिल्लो समय कुरो अलिक चेन्ज छ होइन। त्यो त छ।
विज्ञानको प्रविधिहरूले तपाईँ र इक्जाम्पलको लागि हजुर पुरुष हुनुहुन्छ, म ट्रान्स महिला हुन्छ, हामी बिचको बिचमा एउटा माया छ, एउटा कपालमा हुनुपर्ने अन्डरस्ट्यान्डिङ, म्युचुअल अन्डरस्ट्यान्डिङ हरेक कुराहरू छ। तर शारीरिक रूपमा तपाईँ र मेरोबाट त वंश अगाडि बढ्न सक्दैन नि त। तर विज्ञानको टेक्नोलोजीले अलिक त्यो पनि सम्भव पारिदिएको छ नि त होइन। त्यो चाहिँ सेकेन्डरी पार्ट भयो, तर तपाईँ र मेरो लाइफ चल्ने भनेको त माया प्रेमबाट नै हो नि त। सो सोसाइटीले त्यो लेन्सबाट नहेरिकन वंशमा मात्रै जोड दिने हुनाले चाहिँ हाम्रो सोसाइटीमा अझै पनि फोर्सफुल म्यारेज चाहिँ हाम्रो समुदायको व्यक्तिहरूले चाहिँ भोग्नु परिरहेको अवस्था
त्योभन्दा अझै कष्टकर जिन्दगी त उसको सुरु हुने भयो नि त बिहे गरेपछि त होइन र?
सुरु भयो। हो, एउटा त उसले आफ्नो यौनिकता र लैङ्गिकता लुकाउँदैमा गाह्रो भयो होइन। अर्को चाहिँ उसले चाहिँ दोहोरो जिन्दगी बाँच्नु पर्यो सर। उसलाई प्रकृतिले एउटा नेचरको बनाइदिएको छ, तर सोसाइटीले फ्यामिलीलाई उसलाई चाहिँ अर्को नेचरसँग कनेक्सन गराइदिँदाखेरि त उसको नेचर नमिल्दाखेरि त उसले चाहिँ एउटा चाहिँ प्रिटेन्ड गरिरहेको छ कि ऊ पनि त्यो नेचरको भनेर प्रिटेन्ड गरिरहेको छ। तर अर्को चाहिँ अर्को ब्याक चाहिँ बिहाइन्ड the curtain चाहिँ उसले चाहिँ फेरि आफ्नो रियल आइडेन्टिटी बाँच्दाखेरि चाहिँ रियल लाइफ जिउँदाखेरि चाहिँ उसको जिन्दगी मानसिक रूपमा कस्तो कष्टकर हुन्छ भन्ने त हामीले अझै पनि इमेजिनेसन गर्न सकिरहेको अवस्था छैन। त्यो तपाईँले हामीले चाहिँ जहिले पनि हाम्रो सोसाइटी चाहिँ जहिले पनि दोस्रो व्यक्तिको लागि चाहिँ बाँधिदिनुपर्ने अवस्था भयो कि होइन, उसले के भन्ला यसले के भन्ला भन्ने त्यो सोचले विकासले गर्दाखेरि पनि कतिपय अवस्थामा चाहिँ मैले मेरो खुसीहरूलाई चाहिँ तिलाञ्जली दिइरहेको अवस्था छ अथवा परिवारले समाजले तिलाञ्जली दिइरहेको अवस्था छ। यो नै अलिकति विडम्बना हो होइन। अनि मेरै कुरा गर्नु पर्दाखेरि पनि म यो प्रकृतिको हो होइन, मलाई केटी भएर बाँच्न मन लाग्छ, मलाई जसरी एउटा महिलाको दिमागले सोध्छ मेरो दिमागले पनि त्यही सोध्छ, जसरी एउटा महिलाले जीवनसाथी कल्पना गर्छ नि म पनि त्यस्तो कल्पना गर्छु। तर यदि मेरो परिवारले समाजले मलाई कुनै बलजबरी चाहिँ तिमी छोरै भएर जन्मेको हो, तिमीले पुरुषकै भूमिका निर्वाह गर्नुपर्छ र तिमी महिलासँग बिहा गर्नुपर्छ भनेर दबाब दियो र मैले त्यो दबाबपूर्ण वातावरणमा कुनै महिलासँग विवाह गरेँ भने त त्यहाँ मेरो जिन्दगी सँगसँगै त्यो महिलाको जिन्दगी पनि बर्बाद हुन्छ होइन। सो म त त्यो तपाईँ चाहनुहुन्छ त?
त्यो त हुँदै भएन।
चाहँदैन हो। तर सोसाइटीले त्यो कुराहरू बुझ्न सकेको छैन कि होइन, यिनीहरूलाई त बिहा गरिदिनुपर्छ अनि सुध्रिन्छ भन्छ, तर त्यहाँनिर त्यो महिला निर्दोष महिलाको जिन्दगी पनि बर्बाद हुनसक्छ, त्यहाँ मेरो जिन्दगी पनि बर्बाद हुनसक्छ। त्यसकारण चाहिँ हामीले चाहिँ के भुल्नु भएन भन्दाखेरि चाहिँ यो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको मुद्दा भनेको चाहिँ यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको मुद्दा र समस्या मात्र होइन, यो समाजको मुद्दा हो र समाजको मुद्दालाई चाहिँ हामी सबै मिलेर चाहिँ सुल्झाउनुपर्छ भन्ने सोचको चाहिँ अहिलेसम्म पनि विकास हुन सकेको छैन। तपाईँले मेरो इन्टरभ्यू लिइराख्नु भएको छ, भोलि पोस्ट गर्नु होला होइन, गर्नुहुन्छ होइन अभियसली, तर त्यहाँ कमेन्ट हेर्नु सकारात्मक भन्दा नकारात्मक बढी नै आउँछ, मलाई थाहा छ होइन। सोसाइटी यस्तै छ, अझै बुझ्न जरुरी छ।
जस्तै तपाईँले अघि भन्नुभयो होइन, कति घटनाहरू चाहिँ तपाईँहरू समक्ष 5 लाख भनेको तपाईँहरूको डेटासँग तपाईँ पनि 10-11 वर्ष यहाँ काम गरेको भइसक्यो।
हजुर हजुर हजुर
त्योमध्ये अघि तपाईँले भने जस्तै हत्या हिंसाका कुराहरू त छँदैछन्, त्योभन्दा एकदमै मन चाहिँ चचक्कै खाने खालको त्यस्तो खालको कुनै घटना जुन चाहिँ तपाईँलाई सम्झिराख्नुको त्यसले चाहिँ झसझसाइरहने खालका त्यस्ता कुनै घटनाहरू छन्?
हजुर हजुर। अब मेरो आफ्नै व्यक्तिगतको कुरा गर्नुपर्दाखेरि मैले पनि यो म फरक छु भनेर भन्न नसकिरहँदाखेरि समाजले परिवारले तिमी फेरि यो होइनौ तिमी छोरा हो भनेर भनिरहँदाखेरि म आफैमा अन्तर्द्वन्द्व गरेर अगाडि बढिरहँदाखेरि र अहिलेको यो अवस्थामा आउँदाखेरि मैले थुप्रै कुराहरूलाई चाहिँ त्याग गर्नु परेको अवस्था छ होइन सर। सबैलाई आफ्नो घरमा बस्न मन लाग्छ, आफ्नो परिवारसँग आफ्नो बाबाआमाको काखमा बस्न मन लाग्छ नि त। जीवनको 20 वर्षदेखि आजको मितिसम्म चाहिँ म घरबाट बाहिर बस्नु परेको छ होइन। त्यो नै विडम्बना, त्यो नै कहिलेकाहीँ घर जान्छु सर, घर जान थालेको पनि धेरै भएको छैन।
कहिलेकाहीँ घर जानुहुन्छ?
पछि मेरो परिवारलाई म यो फरकपन भयो भन्दैमा त्यति धेरै अप्ठ्यारो छैन, तर मैले अघि नै भनिसकेँ नि त, समाजको डर मेरो कारणले गर्दाखेरि मेरो बाबाआमाको नजर नझुकोस् भन्ने म चाहन्छु होइन।
समाजले खासै
तर म एभ्रिडे नै उहाँहरूसँग घरमा बस्दाखेरि कोही न कोही आएर डिस्टर्ब त हुन्छ, यसले गर्दाखेरि पनि म घर जान सकिरहेको अवस्था छैन, त्यो मेरो पाटोबाट भयो होइन। तर तपाईँले भने जस्तै अब हामीले त लकडाउनमा तपाईँहरू आइसोलेट भएर घरमा 3 महिना बस्दाखेरि तपाईँहरूलाई कति गाह्रो भयो होइन। तर हामी त एउटा एजमा पुगिसकेपछि आफूलाई विकास गरेर आफूमा डेभलपमेन्ट गरिसकेपछि आफ्नो करियर डेभलपमेन्ट गर्ने उमेरबाट नै हामी समाजबाट सोसाइटीबाट चाहिँ आइसोलेट भएर बस्नुपर्छ कि होइन। यसले गर्दाखेरि हामी थुप्रै इकोनोमिक इम्पावरमेन्ट पनि हुँदैन होइन। हाम्रो भविष्य अहिले म तपाईँसँग बसेर इन्टरभ्यू हाँसेर दिइरहेको छु, तर मेरो दिमागको यतापट्टि पाटोले चाहिँ अबको 5 वर्षपछि मेरो जिन्दगी कस्तो होला, किनकि सेभिङहरू पनि अब हाम्रो समुदायको त्यति धेरै हुँदैन, किनकि जब अपर्च्युनिटी त्यति छैन होइन। बुढेसकाल हाम्रो कस्तो होला भने त्यो पिरहरूले पनि अहिले पनि सताइरहेको छ। तर मैले ह्यान्डलिङ गरेको केसको कुरा गर्नु पर्दाखेरि अब थुप्रै केसहरू मैले ह्यान्डलिङ गरेँ होइन। केही सम्झना लायक केसहरू चाहिँ केही समय पहिला कैलाली जिल्लाको चाहिँ सोल्टा भन्ने गाउँपालिका गाउँमा दुईजना लेस्बियन उमेर नपुगेका नाबालिग लेस्बियनहरू माया प्रेममा, किनकि त्यही उमेर त हो नि हाम्रो 16-14 वर्षमा माया प्रेम उजागर गर्ने होइन त। त्यो उमेरमा त्यो हाम्रो समुदायको व्यक्तिहरूको मायालाई चाहिँ सोसाइटीले भनौँ अथवा युट्युब च्यानलले चाहिँ
अब केटा केटा बिहे गर, केटी केटी बिहे गर भन्ने बनाइदिएर चाहिँ।
हजुर हजुर त्यसलाई चाहिँ मिडियाले चाहिँ रङ पोर्ट्रेट गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ सोसाइटीबाट अलिकति परिवारबाट अलिकति त्यो
पुरस्कृत गर्यो।
मिसबिहेभ भएको न्युजहरू हामीले थाहा पायौँ होइन। हामीले पनि वेट गऱ्यौँ कि उहाँहरू त 16 वर्षभन्दा मुनिको, चाइल्ड राइट्समा काम गर्ने संस्थाले कसरी हेर्दो रहेछ, ह्युमन राइट्समा काम गर्ने संस्थाले कसरी हेर्दो रहेछ भनेर हामीले एक दिन हेऱ्यौँ, तर कसैले पनि चासो दिएन कि। त्यसपछि चाहिँ हामीले चाहिँ राष्ट्रिय मानवाधिकार आयोग कैलालीसँग समन्वय गरेर हामी त्यो गाउँ ठाउँमा गएर तपाईँको जिल्ला प्रहरी, त्यहाँको इलाका प्रहरीहरूसँग समन्वय गरेर त्यो बालबालिकालाई चाहिँ रेस्क्यु गऱ्यौँ। अनि त्यसपछि हाम्रो दीर्घकालीन समस्याको समाधान भनेको त त्यो बच्चाहरू त उमेर नपुगेको थियो, विवाह गर्ने उमेर पनि छैन होइन। त्यसको हामीले विवाह गर्नको लागि प्रोत्साहन गर्ने पनि कुरा भएन। त्यो उमेर भनेको त उनीहरूको त पढ्ने उमेर हो, खेल्ने उमेर हो, आफ्नो बालापनलाई इन्जोय गर्ने उमेर मोमेन्ट हो, परिवारसँग बस्ने मोमेन्ट हो भन्ने बुझिसकेपछि हामीले चाहिँ उहाँहरूलाई चाहिँ परिवारमै रिसेटलमेन्ट गरिदियौँ कि। त्यो चाहिँ मेरो लागि खुसीको क्षण पनि हो र सँगसँगै हामी सबैले चाइल्ड राइट्समा काम गर्छौँ भनिरहँदाखेरि चाहिँ त्यससँग सरोकार राख्ने संस्थाहरूले चाहिँ त्यो ध्यान नदिँदाखेरि चाहिँ अझै पनि बालबालिकामा यो समुदायलाई अझै पनि त्यो दृष्टिकोणले नहेरिँदो रहेछ भन्ने एउटा सोच भएको थियो भने अर्को चाहिँ रिसेन्टली एक महिना अगाडि एकजना हाम्रो दाङको म जस्तै ट्रान्स महिला, ऊ चाहिँ ट्रान्जिसन पिरियडमा भनेको तपाईँको ऊ अब जेन्डर ऊ बालक भएर जन्मेको, ऊ केटाकै गेटअपमा छ, तर ऊ चाहिँ म जस्तो हुने क्रममा ट्रान्जिसन पिरियड भन्छ होइन, त्यो हुने क्रममा चाहिँ उसको फ्यामिलीले चाहिँ यो त बौला आयो, यसलाई चाहिँ मेडिकल ट्रिटमेन्ट गर्नुपर्छ भनेर चाहिँ रिहेबिलिटेसनमा राख्न खोजेको होइन सर। अनि उसलाई चाहिँ पिटेर दबाबहरू दिएको, अनि ऊ चाहिँ त्यहाँबाट बस्न नसकेर चाहिँ भागेर काठमाडौँ आएको होइन सर। अनि काठमाडौँ आएर चाहिँ तपाईँको यता हरिसिद्धिमा चाहिँ पिपलको मुनि बसेको होइन। बस्दाखेरि उसले चाहिँ अब कहाँ कहाँबाट मेरो नम्बर पायो, अनि मेरो नम्बर पाइसकेपछि चाहिँ हामीले चाहिँ राति नै उहाँलाई रेस्क्यु गरेर हाम्रो संस्थाको मा एउटा सानो 2 बेडको सेल्टर होम छ, बिना कसैको सहयोग हामीले जो कोही पनि हिंसामा परेको अथवा त्यस्तै कुनै अवस्थामा परेको साथीहरूलाई केही सर्ट समयको लागि राख्ने हाम्रो रेस्पेक्ट होम भनेर छ, त्यहाँनिर ल्याएर राख्यौँ र उहाँलाई त्यो किसिमको चाहिँ काउन्सिलिङहरू गरिसकेपछि चाहिँ अहिले चाहिँ ऊ आफ्नो साथीहरूसँग आफ्नो खुला लैङ्गिक पहिचानमा बाँच्नको लागि चाहिँ सुर्खेततिर गएको छ। सो यस्तो केसेसहरू पनि छ। हेर्दा कसैको लागि सामान्य लाग्न सक्ला, तर यो समूह समुदाय र यो समूहसँग प्रत्यक्ष सरोकार राख्ने व्यक्तिहरूको लागि चाहिँ एकदम कष्टकर छ।
जस्तै तपाईँले अहिले भनेको कुराहरू कतिवटा दातृ निकायहरूले तपाईँहरूलाई सहयोग पनि गरिराखेका छन्।
हजुर हजुर हजुर
अब तपाईँहरूका जुन लैङ्गिक असमानता भएका व्यक्तिहरूले अब समाजमा अहिले खुलेरै काम गर्न कतिवटा ठाउँमा गरिरहेको अवस्था पनि होला, त्यो कुरा गर्दै गर्दा कति ठाउँमा तिरस्कार भइरहेको अवस्था पनि होला।
हजुर हजुर हजुर
बाहिर अहिले तपाईँसँग एउटा कुरा गर्ला, फेरि परतिर गएर चाहिँ समाजले भन्ने भाषै उसले बोल्ने हो होइन।
हजुर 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 हजुर।
त्यो हामीमा त्यति धेरै विकास अहिले भइसकिहालेको अवस्था छैन। यसै बिचमा तपाईँहरूले कुनै एउटा त्यो बाहिर तपाईँले भन्नुभएको यो चाहिँ विकसित समाजले अर्थात् पुरुष र महिला प्रधान समाजले चाहिँ हामीलाई अलिकति चाहिँ प्रायोरिटीमा राखेन भन्दै गर्दा सहयोग आउने दातृ निकायहरू छन्, त्यसले गर्दा केही तपाईँहरूलाई राहत चाहिँ भएको छ। तर भोलिको जिन्दगी कसरी जाने भन्ने तपाईँहरू टेन्सनमा हुनुहुन्छ, चिन्तामा हुनुहुन्छ, त्यो जो पनि हुन्छ। तर तपाईँहरूले जस्तै उत्पादन सेक्टरमा अर्थात् चाहिँ कुनै इन्डस्ट्रियल सेक्टरमा चाहिँ हामी यसरी डेडिकेट भएर काम गर्न सक्छौँ भन्ने खालको कामहरू पनि गर्नुभएको छ कि नेपालमा? त्यस्तो प्लानिङहरू केही गर्नुभएको छ?
हामी आफैले हाम्रो समुदायको साथीलाई थुप्रै लाइभलीहुडको ट्रेनिङहरू पनि दियौँ होइन।
के को भन्नुभयो?
लाइभलीहुडको ट्रेनिङ, कुकिङको, ड्राइभिङको, ट्रेकिङको, विभिन्न जति पनि सिपमूलक तालिमहरू छ हामीले दियौँ होइन।
ओहो,
तर त्यो तालिमहरू तालिमै सीमित रह्यो कि। त्यो कसरी भन्दाखेरि हातमा सर्टिफिकेट छ साथीहरूको, तर रोजगार दिने ठाउँमा त्यो लैङ्गिक मैत्री नहुँदाखेरि उहाँको त्यो सर्टिफिकेट बिक्न सकिरहेको अवस्था पनि छैन होइन। अनि हामी आफैले पनि पार्लर पनि खोल्यौँ, आफ्नो सिप जेमा छ, क्यापेसिटी जेमा छ त्यसमा साथीहरूले पार्लर पनि खोल्नुभयो। पार्लरमा आउने ग्राहक हाम्रै समुदायभन्दा बाहेक अरू कसैको पनि नहुँदाखेरि यो चर्को महँगीमा कोठा भाडा होइन, त्यसले गर्दाखेरि पनि त्यो आफ्नो बिजनेसहरूलाई पनि सटडाउन गरेको अवस्थाहरू पनि छ होइन।
ओहो,
र हाम्रै संस्थाको कुरा गर्नुपर्दाखेरि पनि अहिले चाहिँ हाम्रै संस्थाको भवनमा चाहिँ हामीले खाली गएको कोठालाई चाहिँ एउटा रिनोभेट गरेर मिटिङ हलको रूपमा चाहिँ हामीले विकास गरेका छौँ होइन। त्यो चाहिँ हामीले चाहिँ जो कोहीलाई ट्रेनिङ अथवा मिटिङको लागि भनेर जो कोही रेन्टलमा माग्नुहुन्छ उहाँलाई दिनको लागि हामीले चाहिँ वेल इक्विपमेन्टको सहितको ट्रेनिङ हल बनाएका छौँ सोसियल एन्टरप्राइजेसको मोडलको आधारमा। तर विडम्बना मान्छेले चाहिँ अझै पनि हामीसँग त्यो सेवा लिन आइराखेको अवस्था छैन। यद्यपि केही कोही कोहीले आएको छ, तर त्यसलाई चाहिँ दिगोपनको रूपमा चाहिँ हामीले हेर्न सकिरहेको अवस्था छैन। अझै पनि मैले भन्यो सर, हामी समानताको कुरा गर्छौँ, लैङ्गिक समानताको कुरा गर्छौँ, इक्वालिटीको कुरा गर्छौँ, अझै पनि यो समूहलाई हेर्ने दृष्टिकोणहरू अझै पनि त्यो फराकिलो हुन सकिरहेको छैन। बोलीचालीको हिसाबमा फराकिलो छ, तर when it comes to your mind होइन, इन रियालिटी यो हुन सकिरहेको अवस्था छैन। टोकनिजम छ होइन, देखाउनको लागि टोकनिजम छ। हेर्नुहोस्, कलरमय बनाउनको लागि अहिले त जहाँ पनि जेट्सी भन्छ, त्यो नगरेसम्म डोनरले फन्डिङ नदिँदाखेरि चाहिँ त्यो कतिपयले त्यसलाई कलरफुल बनाउनको लागि पनि टोकनिजमको रूपमा राखिरहेको छ।
एकदमै।
त्यहाँ त्यो संस्थाभित्र स्पष्ट लैङ्गिक मैत्री नीति नहुँदाखेरि, संरचना नहुँदाखेरि समूहको साथीहरूले काम गर्न सकिरहेको अवस्था पनि छैन र राखिरहेको अवस्था पनि टोकनिजम चाहिँ हुनु भएन।
जस्तै तपाईँले भन्नुभएको जसै गरी तपाईँहरू सर्भिस सेक्टरमा जानको लागि ट्रेनिङहरू पनि दिनुभयो, कति डेडिकेट भएर काम पनि गर्नुभयो होला होइन।
हजुर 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 हजुर
जस्तो कतिवटा त बिहे अब मेरो जिन्दगी यस्तै रहेछ भनेर उहाँहरू काम गर्न पनि नचाहने अवस्थामा पनि हुनुहुन्छ नि त। किन हामी आफ्नो तपाईँ समाजसँग एउटा चाहिँ परिष्कृत भएर काम गरिराखेको बेलामा पनि समाजले यसले राम्रै गरिराखेको छ भन्दाखेरि कहिलेकाहीँ हामी डिस्ट्र्याक्ट हुन्छौँ, ए काम गर्न सकिँदैन क्या हो भन्ने हुन्छ भने जुन समाजबाट ऊ एउटा समस्यामा ग्रसित छ, ऊ फसिरहेको छ, उसले निस्केर काम गर्छ भन्ने कुरा अलिकति गाह्रो होला।
हजुर
तर उत्पादनको सेक्टरहरूमा जुनमा प्रत्यक्ष इन्भल्भमेन्ट चाहिँ अरूसँग हुन्छ र उपभोग गर्ने उपभोक्ताहरू अरू हुन्छन्, मेरो आफ्नो पर्सनल पर्सेप्सन जस्तै कृषिका कुराहरू भए, कलात्मक कुराहरू भए होइन, अहिले डिजिटलका कुराहरू छन् जसमा चाहिँ भिडियो एडिटरलाई त खास कसैले देख्दैन नि होइन, अब चाहिँ कन्टेन्ट क्रिएसनका कुराहरूदेखि लिएर तपाईँहरूले यो मोडलमा रहेर जो चाहिँ अलिकति गलत काम पनि आफ्नो जिन्दगी गुजारा गर्नको लागि मर्नुभन्दा भन्छ नि होइन, त्यो अवस्थामा पुगेर उहाँहरू काम गर्दै हुनुहुन्छ भने उहाँहरूसँग चाहिँ ल अब यो हिसाबले चाहिँ हामी काम गरौँ या यो मोडलले हामी काम गर्न सक्छौँ, या कुनै एउटा ठाउँमा चाहिँ 2000 जना मान्छेले चाहिँ प्रोडक्सन हाउसमा कुनै एउटा सेक्टरमा काम गर्ने र त्यसलाई त्यो अनुसारको जस्तो माछा मार्न सिकाउने, माछामा खुवाउन भन्दा पनि भन्ने खालको तपाईँहरूसँग कुनै एउटा संस्थाहरू आउने र फन्डिङ रेज गरेर तपाईँहरू काम गर्नुहोस् भन्ने खालको चाहिँ तपाईँहरूलाई आउँदैन?
हजुर हजुर हो, आउँछ, मैले अघि नै भनिसक्यो, आउँछ, ठुलो ठुलो सपना देखाएर आउँछ। अघि हजुरले भने जस्तै हामीलाई चाहिँ वान टाइम फिड होइन कि हामीलाई माछा मार्न सिकाउनुपर्छ ताकि हामी आफैले चाहिँ हाम्रो भोकमारीमा चाहिँ माछा मारेर नेट कसरी बनाएर त्यो माछालाई फिसिङ गरेर माछा आफैले मारेर खान सक्ने सकिन्छ, सक्ने बनाउनुपर्छ भनेर थुप्रैजना आउँछ।
सकिन्छ।
एट the and टोकनिजमले ऊ पनि उहाँ पनि कोही न कहीँ कुनै न कुनै फन्डिङबाट कोही फन्ड लिएर आउनुहुन्छ, सकेपछि हराउँछ।
सकेपछि उहाँ हराउनुहुन्छ।
सो सस्टेनेबिलिटी यहाँनिर छैन, टोकनिजम चाहिँ बनाइएको हुनाले चाहिँ गाह्रो भइरहेको छ होइन। अनि अघि मैले भन्न छुटाएछ, यो बिजनेस सेक्टरमा, सोसियल इन्टरप्राइजेसमा हाम्रो समुदायको साथीहरूले रेस्टुरेन्ट पबहरू पनि खोलिरहेको छ होइन, ठमेल एरियामा पनि खोल्नु भएको छ। तर त्यहाँको ग्राहक चाहिँ हाम्रो समुदाय मात्रै भयो कि बाहिरको मान्छे अझै पनि जान त्यो ढोकाभित्र छिर्नको लागि अझै पनि हिचकिचाउँछ क्या। तपाईँ अरू क्लब पबमा चाहिँ सबैजना जान्छ, तर हाम्रै साथीहरूले खोलेको ठाउँमा चाहिँ अझै पनि बाहिरको मान्छेहरू नजाँदाखेरि चाहिँ त्यो ग्रोथ नै भएन, लिमिटेसन हुन्छ।
त्यहाँ त बिजनेस ग्रोथ नै भएन।
फेरि हाम्रो समुदाय जो जो जान्छ उहाँहरू सबै भइपरि आउने, तपाईँको पुगिसके फ्यामिली ब्याकग्राउन्डको पनि छैन अथवा त्यो भएर कति कुराहरू हाम्रो मानसिकता जबसम्म हामीले परिवर्तन गर्दैनौँ नि सर, यो ठुल्ठुला कुराहरू चाहिँ किताबको दस्तावेजमा, प्रपोजलको त्यो अब्सट्र्याक्टहरूमा मात्रै सीमित हुन्छ र देखाउनको लागि एउटा कलरफुल मात्रै हुन्छ। त्यही हो।
त्यही त तपाईँले भन्दै गर्दाखेरि जुन हाम्रो समाजको एउटा पार्ट, समाजमा एउटा राम्रो व्यक्ति, असल व्यक्ति भयो भने समाजलाई पहरेदार बनाउन पनि सक्छ होइन।
हजुर हजुर
समाजको कुनै पनि एउटा पार्ट तपाईँहरू दुःखी हुनुहुन्छ भने त्यो समाजमा बस्ने वरिपरिका मान्छेहरू खुसी भएर सम्भवतः सधैँ बस्न सक्दैनन्।
हजुर
हाम्रो नेचर, ह्युमन नेचर कस्तो हुन्छ भने त्यहाँ एकजना मान्छे रुँदैछ भने अर्को मान्छे हाँसिरहन सक्दैन होइन।
हजुर हो
हामी एकअर्कालाई चाहिँ एउटा सम्मान गरेर, एकअर्कासँग चाहिँ सहकार्य गरेर समझदारीमा गऱ्यौँ भनेदेखि सम्भवतः हाम्रो जुन तपाईँले भन्नुभएको छ लैङ्गिक समानताका व्यक्तिहरूलाई पनि हामीले चाहिँ एउटा मूलधारमा कति ल राजनीतिको हिसाबको कुरा गर्ने हो भने आएर चाहिँ पब्लिकली तपाईँ अहिले बोल्दै हुनुहुन्छ, कतिजना बोल्नै सक्ने अवस्था रहनु हुँदैन होइन।
हजुर समानता, हजुर हो
सर्फेसमा आएर मुख देखाउनै सक्ने अवस्था चाहिँ कति ठाउँमा हुँदैन।
छैन सर।
अब चाहिँ त्यो एउटा खालको नजरिया त चाहिँ बसिसकेको छ, त्यसलाई चेन्ज गर्न तपाईँहरूले गर्नुभएको जुन यो खालको पहल छ, दात्री संस्थाहरू पनि कति छन्, कति चाहिँ आइपुग्दैनन् होला होइन।
हो।
तपाईँहरूलाई कतिलाई चाहिँ अहिले यो सुनिरहँदाखेरि यो कुराहरू चाहिँ ओहो मेरो चाहिँ रेस्पोन्सिबिलिटी हो, सोसल रेस्पोन्सिबिलिटीभित्रको एउटा रेस्पोन्सिबिलिटीलाई म फुलफिल गर्छु भन्दाखेरि तपाईँहरूसँग सम्पर्क गर्न सक्ने अब संस्था त तपाईँहरूको छ, त्यसको बारेमा थोरै एड्रेस गरिदिनु भयो भने पनि केही सजिलो हुन्छ होला।
अब हरेक कसरी सुरुवात गरौँ कि यो हाम्रो समस्या मैले अघि नै पनि भनिसकेँ, हाम्रो समस्या लैङ्गिकताको जति पनि असमानताको कारणहरू छ, यो पुरुषको मात्रै समस्या होइन, महिलाको मात्रै समस्या होइन, हामी जस्तो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको समस्या मात्र होइन, यो समाजको समस्या हो नि त, समाजभित्रको हामी मानवको समस्या हो नि त होइन।
समस्या छ एकदम।
सो एउटा एज अ मानवले अर्को मानवलाई गर्नु सब धर्म नै मानव सेवा धर्म हो। तर यहाँ चाहिँ हामीले चाहिँ ठुल्ठुला धर्मको नामको कुरा गर्छौँ, ठुल्ठुलो सेवाको कुरा गर्छौँ, तर दुईवटा समूहलाई मात्रै अगाडि बढाएर एउटा समूहलाई पछाडि पार्दाखेरि समाज कहाँनिर हुन्छ? हामीले एक रथको दुई पाङ्रा भन्छ नि सर, त्यो एकदम गलत हो। त्यो रथमा तिनवटा पाङ्रा हुन्छ, दुईवटा पाङ्रा पछाडिको त्यो बक्की जस्तोमा अगाडि घोडा दौडिरहेको हुन्छ नि त होइन। सो त्यो घोडालाई हटाइदिनु भयो भने त त्यो रथ अगाडि बढ्छ त?
भएन।
बढ्दैन। त्यस्तै गरी समाजका ती दुई रथका दुई पाङ्रा भनेको महिला र पुरुष हो, र त्यो अर्को पाङ्रा भनेको हामी जस्तो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदाय हो होइन। त्यो रथलाई अगाडि बढाउनको लागि तिनैजनाको समायोजन भयो भने, एउटै तालमेल मिल्यो भने पो त्यो अगाडि बढ्ने हो नि त होइन। अब अघि हजुरले भने जस्तै
कुनै संस्थाहरूले तपाईँहरूको संस्थालाई सहयोग गर्ने या चाहिँ त्यो खालको अवस्था भयो भने तपाईँहरूको संस्था कहाँ अवस्थित छ, अब तपाईँले गर्नुभएको भन्नुभयो भने सजिलो हुन्छ।
हजुर हो हो, म त्यो पनि भन्छु सर होइन। अनि अहिले सोसियल कर्पोरेट रेस्पोन्स भनेर ठुल्ठुला प्राइभेट कम्पनीहरूको आफ्नै त्यो राखेको छन्, अवधारणा राखेको छ, तर they never comes to reach us के होइन।
कम्पनी फन्डिङ पनि राखेका छन्,
अनि आउँछ, वान टाइम इभेन्ट गर्छ, त्यसले चाहिँ नथिङ ह्यापन नथिङ चेन्ज होइन।
अर्गनाइज गर्छ।
एउटा लङ टर्म गोल लिएर हामी सस्टेनेबल डेभलपमेन्टको गोलको कुरा गर्छौँ होइन। त्यो इन्डिकेटरमा सबैले काम गर्नुपर्छ भनेर पब्लिक प्राइभेट कम्पनी होस्, गभर्मेन्ट होस्, हामी सबैले काम गर्छौँ, तर त्यो इन्डिकेटरको सूचकहरूमा हामी छुटिरहेका छौँ है। सो मैले भन्न खोजेको जति पनि यो पब्लिक प्राइभेट कम्पनी हुनुहुन्छ, गभर्मेन्ट हुनुहुन्छ, अथवा यो सेक्टरलाई हेर्ने सरकारवालाहरू हुनुहुन्छ, सोसियल रेस्पोन्सको आधारमा त्योभित्र त थुप्रै इस्युहरू छ। मैले फेरि हाम्रै इस्युजलाई मात्रै कर्पोरेट गर्नुपर्छ भन्न खोजिएको होइन।
होइन,
हामीभित्र पनि डिसेबिलिटी हुनसक्छ, दलित समुदाय हुनसक्छ, मुस्लिम समुदाय हुनसक्छ, अथवा त्योभन्दा फरक पहिचान बोकेको समुदायहरू पनि हुनसक्छ नि त। कुनै न कुनै समूहलाई अझ माथि ल्याउनका लागि, अपग्रेड गराउनको लागि चाहिँ एउटा पब्लिक प्राइभेट कम्पनीहरू चाहिँ सिआरएस अन्तर्गत चाहिँ यो इस्युजलाई चाहिँ दीर्घकालीन रूपमा चाहिँ लानुपर्छ, not only one time event होइन। सो हाम्रो कुरा गर्नुपर्दाखेरि चाहिँ हामी ब्लु डायमन्ड सोसाइटी, नेपालीमा निलिरा समाज जुन दुम्बराईमा रहेको छ, हाम्रो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकहरूको महासङ्घ नेपाल भनेर रहेको छ, जस अन्तर्गत चाहिँ 40वटा यस संस्थामा काम गर्ने संस्थाहरू चाहिँ आबद्ध छन्, जुन चाहिँ नेपालको 7वटा प्रदेशमा यसका सदस्य संस्थाहरू छन्।
शाखाहरू।
त्यहाँ पनि तपाईँहरूले सम्पर्क राख्न सक्नुहुन्छ होइन, अथवा तपाईँलाई सम्पर्क राख्न सक्नुहुन्छ। भोलि यो इन्टरभ्यू हेरिरहँदाखेरि हाम्रो सरलाई सम्पर्क राखेर पनि हामीसँग आउन सक्नुहुन्छ। जसले जसरी ल्याउँदा पनि हुन्छ, तर रियल पाउनुपर्ने सेवाग्राहीले चाहिँ सेवा पाउनु पर्यो।
जस्तै अर्को कुरा पनि म के जोड्न चाहन्छु भने कुनै कुनै सेवा प्रदायक, अहिले म आफै व्यवसायी, कतिवटा ठाउँमा चाहिँ मेन पावर सर्टेज छ कि अब तपाईँहरूले बाहिर विदेश गएर काम गर्न सक्ने सम्भावना लगभग कम हुन्छ होला।
हजुर हजुर हजुर
कतिवटा ठाउँमा त कोटाहरू पनि छुटिएको होला, तर धेरै देशहरूमा त्यो सम्भावना अलिक कम हुन्छ।
हजुर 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 हजुर
तपाईँहरू विदेश पनि जानुहुन्छ, धेरै कुरा देख्नु पनि भएको छ होइन।
हजुर
अब यो चाहिँ लैङ्गिक अल्पसङ्ख्यक मान्छेहरू चाहिँ अघि तपाईँले भने जस्तै समाजको छाप चाहिँ कस्तो बसेको छ भने उनीहरू चाहिँ गलत नै सबै हुन्छन् भन्ने पनि हुन्छ क्या सर।
हजुर हजुर
तर त्यहाँ पनि धेरै डेडिकेट भएर काम गर्न सक्ने मान्छेहरू पनि हुन्छन् होइन।
एक्ज्याक्टली हो सर। तपाईँले मलाई लिनुभयो भने तपाईँको अफिस म्यानेजमेन्ट म राम्रोसँग ह्यान्डल गर्न सक्छु होइन। जसरी महिला पुरुषले गर्न सक्छ मैले सक्छु भने why not you giving me opportunity भन्ने कुरा पनि इम्पोर्टेन्ट हो।
हो, जस्तै मैले यो कुरा किन जोड्न खोजिरहेको छु भने कति मान्छेहरूको चाहिँ जिन्दगी चेन्ज हुनसक्छ क्या।
हजुर हजुर
अनि देखेका अब कतिले देख्नुहुन्छ कतिले हेर्नुहुन्छ होला, उहाँको एउटा सहयोग पनि उहाँले छोरा मान्छे पुरुष महिलालाई जागिर दिँदै गर्दा लैङ्गिक असमानता भएका उसले चाहिँ अर्को भोलि समाजको लागि पनि उसले ऊ सहज हुनु नै समाज सहज हुनु हो, त्यो उहाँले सोचेर कसैलाई चाहिँ यदि म काम लाउँछु भन्ने अवस्था सोच्नुभयो भने पनि ब्लु डायमन्ड सोसाइटीसँग उहाँहरू सम्पर्क गर्न खोज्नुभयो भने केही व्यक्तिहरू त अवश्य पनि तपाईँहरूको सम्पर्कमा हुनुहुन्छ होला।
एक्ज्याक्टली स्योर सर, मैले अघि नै भनिसक्यो, धेरैमा नजाउँ, मैले भनेको अघि नै जोडिएको 5 लाखको डाटामा पनि नजानुहोस् होइन। 2928 जुन सेन्ससको डाटाले हामीलाई आधिकारिक डाटा दिएको छ नि त, त्यो डाटामध्येमा मुस्किलले 800 जना नेपालभरि काम गर्ला संस्थामा, 800 जना 700 जना भनौँ, तर बाँकीको 2100 जना त अझै पनि बेरोजगार हुनुहोला होइन।
बेरोजगार नै छ।
अझै त्यो 800 जना मध्येमा पनि अहिलेको यो क्राइसिसले गर्दाखेरि let's say 500 जना मात्रै जागिरमा होला अथवा त्योभन्दा लेस नै होला होइन। त्यो तपाईँहरूले त फेरि हाम्रो डिमान्ड कहिले पनि यो होइन कि दिनुपर्छ आरक्षण भन्दैमा मलाई पाइलटको जागिर देऊ भन्न खोजेको होइन। मलाई घाँस काट्न आउँछ मलाई घाँस काट्ने जागिर देऊ, मलाई कलम चलाउन आउँछ कलमको जागिर देऊ। सो मलाई चाहिँ कोटा भन्ने बित्तिकै मलाई पाइलटको कोटा मैले पाउनुपर्छ, म यो समुदायको भन्ने बित्तिकै मैले पाइलटको कोटा पाउनुपर्छ भन्न खोजेँ होइन। भ्याकेन्सीमा त्यो एउटा भ्याकेन्सीमा के भन्छ एउटा डोर ओपन गरिदेऊ, उसको क्यापासिटीले उसको खुबीले उसले जुनमा पाउँछ ऊ अथवा योग्य हुन्छ त्यसमा काम गर्न पाउने वातावरण चाहिँ सिर्जना गरिदिनुहोस् भन्ने चाहिँ हाम्रो डिमान्ड हो।
त्यही त, तपाईँको जो समाजले चाहिँ कोही एउटा व्यक्तिलाई, कोही एउटा संस्थालाई उसले काम लाउँदाखेरि उसको रेपुटेसन, अब अहिलेको अवस्थामा त्यो खालको सोच्ने मान्छे त दरिद्र नै हो खासमा होइन, तर पनि उसले त्यो सोचेर उसको व्यवसाय चाहिँ डाउन हुन्छ भन्ने सोच्यो भने हिडन पोस्टहरू पनि होला नि त, जुन चाहिँ पब्लिकली नआएर काम गर्न सकिने।
हजुर, ओ हजुर हजुर
त्यस्तो हुँदाखेरि चाहिँ ब्लू डायमन्ड सोसाइटीमा उहाँहरूले सम्पर्क गर्नुभयो भने अहिलेको जुन मेन पावर सर्टेज छ अझै तपाईँहरूले पनि त्यसमा गरिरहनु भएको जस्तो ट्रेनिङहरू दिइरहनु भएको छ, सक्षम बनाइरहनु भएको छ नि त। अब प्रोडक्सन सेक्टरमा काम गर्नको लागि त्यसरी चाहिँ मेन पावर हामीसँग तयारी अवस्थामा छ भन्दाखेरि सम्भवतः अबको यो युवा पलायनको अवस्थाले गर्दा दिनको 1200 मान्छे विदेश गइरहेका छन्। ती मान्छेहरूबाट पनि 60% मान्छेहरू फर्किँदैनन्, पिआरले नै उतै बस्ने या चाहिँ आफ्नो जिन्दगीको ऊर्जावान समय चाहिँ बाहिरै व्यतीत गर्ने अवस्था रहन्छ।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि नेपालमा विकास गर्नको लागि चाहिँ जुन 5 लाख सेवाग्राही भन्नुभएको छ, अब डेटामा आएको कुरा त तपाईँले भनेको जस्तै त्यो छैन होइन, उहाँहरू आउनुभएको कुनै न कुनै आफ्नो एउटा छ नि भावनात्मक कुराहरू छ, कति जोडिनु भएको छ होला, त्यो भएको भएर उहाँहरूले पनि केही गर्न सक्नुहुन्छ भन्ने एउटा खालको म्यासेज तपाईँले दिनुभयो होइन, एकदमै खुसी लाग्यो।
ओ हजुर।
र अब अन्तिममा केही भन्न चाहनुहुन्छ? हामी संवादको अन्तिम अन्तिममा आइसकेका छौँ, छुटेको कुराहरू या चाहिँ गर्दै गर्दाखेरि यो चाहिँ भन्न पाए हुन्थ्यो भन्ने केही छ?
अब छुट्टीको कुरा यही हो सर, हामी सबै प्रकृतिको उपजहरू हौँ होइन, ब्रह्माण्डको भगवान्को अमूल्य उपहार हो। मानव भएर जन्मिन पाउनु पनि हामी सबैको भाग्यको कुरा हो होइन सर।
एकदम एकदम।
सो भगवान्ले नै हामीलाई सृजना गरिसकेपछि कसैलाई पुरुष बनाइदियो, कसैलाई महिला बनाइदियो, कसैलाई यौनिक तथा लैङ्गिक समुदायको बनाइदियो भनेपछि यो भगवान्को क्रिएसन हो नि त। सो यो भगवान्को क्रिएसनलाई हामीले रेस्पेक्ट गर्नु पर्यो हामी सबैले। मलाई तपाईँले रेस्पेक्ट नगर्नु भनेको भगवान्लाई रेस्पेक्ट नगर्नु हो नि त। तपाईँ जुनसुकै विचारधारा अथवा जुनसुकै भगवान्लाई आस्था राख्नुहोस्, तर यो हामी सबै कहीँ न कहीँ भगवान्को then नै हो। तसर्थ एज ए ह्युमन बिङ हामी सबैले चाहिँ सबैलाई ह्युमनको लेन्सबाट हेरौँ।
सृष्टिभन्दा बाहिरबाट आउने भने त यहाँ बाँच्नै सक्दैन थियो नि होइन र?
हो, एक्ज्याक्टली हो। यो सृष्टि अनि एउटा समाज निर्माण, हामी सबैले चाहेको समाज भनेको सभ्य समाज, शान्ति समाज होइन। सो हामी सबैजना यो समाजको दायराभित्र बसिसकेपछि समाजमा भएका यी समूहलाई पहिचान बोकेका, फरक पहिचान बोकेका जुनसुकै समूहलाई पनि हामी एउटै लेन्सबाट हेरौँ। तपाईँ पुरुष भन्दैमा तपाईँ पहिलो होइन, हामी सबै एउटै लाइनमा हिँड्नुपर्छ। अनि एज ए ह्युमन बिङ सबैले सबैलाई ह्युमन ट्रिट गर्नुपर्छ, ट्रिट गरोस्। एक बारको जिन्दगी हो, पुण्य कमाऊ, पुण्य अब हामी के भन्छ
आफ्नो व्यक्तिगत गर्दा गर्दै सामाजिक रेस्पोन्सिबिलिटीलाई पनि अगाडि पनि चाहिँ बढाउँ होइन।
एक्ज्याक्टली हजुर
हुन्छ, यहाँको एकदम अमूल्य समयको बावजुद पनि समय दिनुभयो, आफूले गरिराखेको काम त्यसै गरी सोसाइटीको बारेमा केही कुराहरू अवगत गराइदिनु भयो।
हजुर thank you
सम्भवतः यो पनि हामीले चाहिँ गर्दै गरेको एउटा पोइन्ट हो, यसले गर्दा भोलिको दिनमा अझै धेरै सहजीकरणहरू हुँदैछ।
हो हजुर
आइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
Thank you sir, बोलाइदिनु भयो। मेरो विचार सँगसँगै मेरो समुदायको प्रतिनिधित्व मलाई बनाइदिनु भयो, यसको लागि धन्यवाद।